यहाँका प्रमुख, यस जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू, पूर्व स्वास्थ्य राज्यमन्त्री तारामान गुरुङज्यू लगायत पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, साहित्य लगायत सम्पूर्ण महानुभावहरूले एकमुष्ट रूपमा मैले आतिथ्य ग्रहणको निम्ति अनुरोध गर्दै, खास चाहिँ हामीले यो यसो सहजीकरण मात्रै हो, यो पठाएको सामग्रीलाई यसो दिने सहजीकरणको लागि मात्रै हो। र म यहाँ धेरै लामो नगरिकन म यहाँ आएको विवरण मात्रै सरर पढेर यो हस्तान्तरण गर्ने अनुमति चाहन्छु। सम्पर्क परिवार दक्षिण कोरिया भनेको चाहिँ यहाँ संखुवासभाबाट दक्षिण कोरियामा गएर संखुवासभालीहरूको संस्था हो र यसको अध्यक्ष चाहिँ हुनुहुन्छ बमबहादुर घले लगायत उहाँहरूको यो संस्थाको पदाधिकारीज्यूहरूले चाहिँ संखुवासभा जिल्लाको 10वटै स्थानीय तहका लागि भनेर अहिले यो कोभिड-19 सङ्क्रमणमा यो केही राहत न्यूनीकरण होस् के भन्ने उद्देश्यले स्वास्थ्य सामग्री उहाँहरूले चाहिँ पठाउनु भएको छ र यसको हस्तान्तरण गर्नका लागि चाहिँ पूर्व राज्यमन्त्रीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ र सामग्रीको विवरण चाहिँ म पढेर सुनाउने अनुमति चाहन्छु। खाँदबारी नगरपालिका अक्सिमिटर 15 थान, थर्मोमिटर 15 थान, मास्क 20 बक्स, पन्जा 11 बक्स। त्यसै गरी चैनपुर नगरपालिका अक्सिमिटर 15 थान, थर्मोमिटर 15 थान, मास्क 20 बक्स, पन्जा 11 बक्स। मादी नगरपालिका अक्सिमिटर 15 थान, थर्मोमिटर 15 थान, मास्क 16 बक्स, पन्जा 11 बक्स। पाँचखपन नगरपालिका अक्सिमिटर 10 थान, थर्मोमिटर 10 थान, मास्क 16 थान, पन्जा 10 थान। धर्मदेवी नगरपालिका अक्सिमिटर 10 थान, थर्मोमिटर 10 थान, मास्क 16 बक्स, पन्जा 10 बक्स। मकालु गाउँपालिका अक्सिमिटर 10 थान, थर्मोमिटर 10 थान, मास्क 16 बक्स, पन्जा 5 बक्स। सभापोखरी गाउँपालिका अक्सिमिटर 10 थान, थर्मोमिटर 10 थान, मास्क 16 बक्स र पन्जा 5 बक्स। चिचिला गाउँपालिका अक्सिमिटर 5 थान, थर्मोमिटर 5 थान, मास्क 10 बक्स, पन्जा 1 बक्स। भोटखोला गाउँपालिका अक्सिमिटर 5 थान, थर्मोमिटर 5 थान, मास्क 10 थान, पन्जा 1 बक्स। सिरचुङ गाउँपालिका अक्सिमिटर 5 थान, थर्मोमिटर 5 थान, मास्क 10 बक्स र पन्जा 10 बक्स गरी त्यसै गरी जिल्ला प्रहरी कार्यालयलाई 20 बक्स भनेर यो मास्क उपलब्ध गराउनु भएको छ। यो यसै गरी उहाँहरूले चाहिँ जम्मा यसको बिल पनि हामीलाई पठाउनु भएको छ। 2,42,555 रुपियाँ बराबरको यो स्वास्थ्य सामग्री चाहिँ उहाँहरूले हामीलाई यहाँ पठाउनु भएको छ र यो प्रत्येक पालिकाको आफ्नो नाम लेखेर आफ्नो प्याकिङ पनि छ। र यो जिल्ला प्रहरी कार्यालयको 20 बक्स मास्कमा चाहिँ यहाँ छुट्याएको चाहिँ छैन, तर उहाँहरूको इन्ट्रेस्ट चाहिँ के छ भने पहिला अलिकति उहाँहरूले पनि त्यो कन्फ्युजन हुनुभएकोले सेक्युरिटीलाई चाहिँ नेपाल सशस्त्र प्रहरी बललाई पनि केही यहीँबाट छुट्याएर दिने हो कि भन्ने कुरो चाहिँ भएको छ। अहिले चाहिँ यो बक्समा पुरै छ र यो चाहिँ हामीले चाहिँ एकमुष्ट रूपमा 10वटै पालिकालाई नबोलाइकन यहाँका प्रमुख जिल्ला अधिकारीज्यूलाई हस्तान्तरण गर्ने र प्रमुख जिल्ला ज्यूको रोबरमा चाहिँ उहाँले चाहिँ 10वटै पालिकामा पठाइदिने व्यवस्था गरिदिनुको लागि अनुरोध गर्दै।
अनि यसको बारेमा पेटपालन गर्ने काम पनि भएको छ भन्ने मैले सुनेको थिएँ। तर यसरी ल्याएर जिल्लाको प्रमुख जिल्ला अधिकारी मार्फत फेरि हामीले उता पठाउने यसो खटाइ हुँदैन, खटाइ गरेको छैन भन्ने कुरा चाहिँ यसले चाहिँ देखाउँछ। त्यसैले अहिले यो हामीले अरू 76 जिल्लाको लागि पनि यो चाहिँ एउटा नमुनाको रूपमा, उदाहरणको रूपमा यो काम भएको छ। र अरू जिल्लाहरूमा पनि तपाईँले सिडिओ मार्फत पनि यो खालको कुराहरू चाहिँ गर्नुभयो भने हामी पनि पार्टीगत रूपमा त कुरो गरौँला, अथवा म त अब यहाँ पार्टी भनेर पूर्व राज्यमन्त्रीको हैसियतबाट यो व्यवहारमा अब हाम्रो राजनीतिक दलको साथीहरू पनि हुनुहुन्छ। यसले चाहिँ तपाईँको चाहिँ अरू साथीहरूले संस्थागत रूपमा यसरी उठाए पनि तर प्रशासन मार्फत दिने वातावरण चाहिँ देशभरि बनायो भने राम्रो हुन्छ। तपाईँले सिडिओले आफ्नो जिल्लामा चाहिँ गर्नु पर्छ। तपाईँको एउटा सूचना म अस्ति मकालु माथि गाउँमा हुँदाखेरि हजुरको एउटा मैले चाहिँ सूचना मैले सुनेँ। त्यो सूचना सुन्दाखेरि मलाई असाध्यै खुसी लाग्यो कि यसरी जे जे चिज जहाँ जहाँबाट आएर सङ्कलन भए तापनि तर जिल्ला प्रशासन मार्फत चाहिँ दिने हो भने त्यसको अभिलेखहरू रह्यो, त्यसको वास्तविकता रह्यो, त्यसमा चाहिँ अनैतिक व्यवहार हुन सकेन भन्ने कुरा थाहा पाएँ। त्यसर्थ म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र जुन यो दक्षिण कोरियाका साथीहरू बमबहादुर घलेको नेतृत्वमा जुन यो सङ्कलन गरेर पठाएको छ, यी सबै पठाउने दक्षिण कोरिया साथीलाई म धन्यवाद दिन चाहन्छु। र अर्को कुरो के हो भने यो जिल्लामा धेरै मान्छे व्यक्ति व्यक्तिले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रा पूर्व माननीय अथवा संविधान सभा सदस्य पासाङ शेर्पाजीले अस्ति भर्खरै खानबार जिल्ला अस्पतालमा चाहिँ म चाहिँ पूर्व स्वास्थ्य राज्यमन्त्री भएको नाताले पनि उहाँले जुन त्यो के अरे आइसियु व्यवस्थापनको लागि चाहिँ मासिक 3 लाख रुपियाँ पैसा दिने जो उहाँले चाहिँ एउटा एग्रिमेन्ट सम्झौता गर्नुभएको छ, त्यसप्रति म पूर्व माननीय संविधान सभा सदस्यजीलाई पनि धन्यवाद दिन चाहन्छु।
आइसियु सञ्चालनलाई।
र जिल्लाको सबै साथीहरू ले जहाँ जहाँ यो सङ्कटको बेला सहयोग गर्नुभएको छ, म सबै सङ्घ संस्था व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु र जो साथीहरू अहिले बिरामी हुनुहुन्छ उहाँहरूको चाहिँ स्वास्थ्य लाभको कामना गर्दै मृतक परिवारलाई पनि अब सम्झिँदै मृतकहरूलाई चाहिँ श्रद्धाञ्जली दिन चाहन्छु। धन्यवाद।
सङ्क्रमणको चाहिँ बढिराखेको अवस्थामा सङ्क्रमितहरूलाई, विशेष गरी सङ्क्रमितहरूलाई मध्यनजर गरेर सङ्क्रमितको उपचारमा र उहाँहरूको स्वास्थ्य लाभ गर्ने चाहिँ सन्दर्भमा विभिन्न दाताहरूले सहयोग गर्ने प्रक्रिया जारी छ। अब यो अहिले पनि विशेष गरी संखुवासभाबाट दक्षिण कोरियामा गएर त्यहाँ चाहिँ एउटा विभिन्न पेसामा विभिन्न तरिकाले काम गरेर बसिरहनु भएको साथीहरूले आफ्नो एउटा गाँस कटाएर यहाँका सङ्क्रमितको चाहिँ सास जोगाउनुको निमित्त जुन एउटा सहयोग गर्नुभएको छ, यो सहयोगको लागि म उहाँहरूप्रति धेरै धन्यवाद पनि दिन चाहन्छु र चाहिँ जिल्ला विपद व्यवस्थापन समिति नै आभार व्यक्त गर्न चाहन्छु जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट। र यो प्राप्त भएको मलाई सजिलो पनि भएको छ। उहाँहरूले चाहिँ पालिकाकै नाम लेखेर यो मेरै समन्वयमा पनि भएको हो। म निरन्तर बमबहादुर हवलेजीको समन्वयमा पनि छु। उहाँहरूले चाहिँ कसरी पठाउँ, यो यसरी हामी सहयोग गर्न तयार छौँ भन्नुभएको थियो। अनि अब तपाईँले एकमुष्ट एउटै प्याकेटमा पठाउनु भयो भने मलाई बाँड्न पनि समय लाग्छ, त्यसकारण चाहिँ हजुरले प्याकेटै गरेर पठाइदिनु भयो भने पनि मलाई सजिलो हुन्छ भनेको थिएँ। त्यो ढङ्गले जुन ढङ्गले हाम्रो बिचमा समन्वय भएको थियो त्यही ढङ्गले नै चाहिँ हरेक पालिकाको ले प्राप्त गर्ने साधन यो चाहिँ जति पनि सामग्रीहरू छ छुट्टा छुट्टै पठाइदिनु भएको हुनाले मलाई सहयोग पनि भएको छ। उहाँहरूलाई म विशेष फेरि पनि धन्यवाद दिँदै यसको पूर्ण सदुपयोग होस् र हाम्रा विशेष गरी यो होम आइसोलेसनमा बसेर चाहिँ त्यो दुःख पाइरहनु भएको जुन आइसोलेसनमा होममा बस्नु भएको छ उहाँहरूलाई चाहिँ अलिकति अक्सिजन नाप्नको सहयोग होस् भनेर यो अक्सिमिटरहरू प्राप्त भएको छ। यसले चाहिँ होम आइसोलेसनमा बस्नुभएको साथीहरूलाई पनि, नागरिकहरूलाई पनि, पीडितहरूलाई पनि स्वास्थ्यमा चाहिँ लाभ होस् र निको छिटै सबै चाहिँ निको होस् भन्ने मेरो शुभेच्छासहित उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।